दर्शकवृन्द, हजुरहरूलाई फेरि आज 9 तारिक जुन 9 तारिकको दिन 2026 जुन 9 तारिकको राशिफल लिएर फेरि हजुरहरूको भावमा हाजिर भएको छु। आज सबैभन्दा पहिले म मेष राशिको भन्दैछु। आज मेष राशिको पहिलो नम्बरको राशि भए पनि मेष राशिको त्यति राम्रो दिन छैन। त्यही पनि त्यसलाई हामीले राम्रो दिन बनाउन के गर्न सकिन्छ भन्दाखेरि आज प्रेममा अलिकति धोका हुने, धन सम्पत्तिमा अलिकति लस हुने अनि अलिकति तपाईँले जे काम गर्दा पनि सोच समझ गरेर गर्दा राम्रो हुन्छ। किनभने आज मेष राशिको कता कता राम्रो दिन छैन। यसको लागि अझ गरिबीहरूलाई तपाईँले गुलियो खानाकुराहरू, मिठाईहरू यसरी सेतो गुलियो खानाहरू बाँड्नुभयो भने धेरै राम्रो हुन्छ। आज मेष राशिको भाग्य राशि भाग्यफल पर्सेन्टको हिसाबले 55% मात्रै छ। त्यस्तै वृष राशिको आज वृष राशिको लागि धेरै राम्रो मान्न सकिन्छ आजको दिन। वृष राशिको धन कमाउने, अलिकति वाद विवाद भए पनि नयाँ काममा जोस र जाँगरले तपाईँलाई नयाँ फुर्ती आउने, मतलब वृष राशिको आज राम्रो दिन मान्न सकिन्छ। अब यसमा पनि अझ तपाईँले गरिबलाई लुगा कपडाहरू दान गर्नु भने अझ यसमा तपाईँलाई अझ राम्रो हुन्छ। यसको आज म वृष राशिको लागि भाग्य फलको हिसाबले 80% राम्रो मान्न सकिन्छ, 80% भाग्य योग छ। त्यस्तै आज मिथुन राशिको राम्रो योग छ। नयाँ साथीभाइसँग भेट हुने, नयाँ नयाँ कामहरू सुरु हुने, पारिवारिक सुख हुने, पारिवारिक पुराना साथीभाइसँग भेट हुने। यसको लागि वृश्चिक राशिको साथीभाइहरूले कुनै पनि गरिबलाई खाना खुवाउनु भने धेरै राम्रो योग छ। आज भाग्य हिसाबले मिथुन राशिको पनि लगभग 80% भाग्य माथि नै छ। 80% माग्ने भाग्य भएकोले मिथुन राशिको साथीभाइलाई आजको दिन धेरै राम्रो भन्न सकिन्छ। यसमा पनि अझ गरिबहरूलाई खुवाउनु झन् राम्रो हुन्छ। मतलब मिथुन राशिको आज राम्रै दिनमा गर्न सकिन्छ। त्यो अर्को राशि आयो कर्कट राशि। कर्कट राशिको आज पनि राम्रो, कर्कट राशिलाई नराम्रो भन्न सकिँदैन। आज तपाईहरुको नयाँ काम सुरुवात हुने, जोस जाँगर हाई हुने, अनि तपाईहरुको पुरानो रोकिएको कामहरू हुने, पुरानो साथीभाइ पुरानो मान्छेहरूसँग भेट भएर खुसीको माहौल हुन सक्ने, यस्तो भन्न आज तपाईले अति राम्रो भाग्य मान्न सकिन्छ। 75% तपाईको भाग्य छ। यसलाई अझ बढाउनलाई तपाईले गरिब मान्छेलाई कपडा दान दिनु भने धेरै राम्रो हुन सकिन्छ। त्यस्तै अर्को सिंह राशि हो। सिंह राशिको आज त्यति राम्रो मान्न सकिँदैन। परेशान हुने, टेन्सन हुने, अनि धेरै बिजी हुने, अनि नचाहिँदो वाद विवादमा पर्ने यस्तो खालको योग छ। यसको लागि गरिब मान्छेलाई खुवाउनु भने अब भाग्य पर्सेन्टको हिसाबले पनि सिंह राशिको आज 55% मात्रै भाग्य छ। यसको लागि गरिब मान्छेहरूलाई भोजन दान गर्नु भने, खुवाउनु भयो भने केही सुधार आउन सक्छ। त्यस्तै कन्या राशिको आज धेरै राम्रो योग छ। नयाँ भन्न तपाईँको नयाँ कामहरू सुरु हुने, रोकेका पैसाहरू आउने, तपाईँको स्वास्थ्यमा सुधार आउने, तपाईँ पुरानो बिरामी हुनुहुन्छ भने त्यसमा सुधार आउने। आज कन्या राशिको 85% भाग्य योग छ। यसलाई धेरै राम्रो योग मान्न सकिन्छ। त्यस्तै तुला राशिको, तुला राशिमा नयाँ पैसाहरू आउने, नयाँ नयाँ काम हुने, तपाईँ बिहानदेखि नै बिजी हुने, अनि तपाईँलाई नयाँ कामहरू रोकिएको सुरुवात हुने, नयाँ योजना बनाउन सक्ने, मतलब तुला राशिको पनि आज 75% भाग्य छ। यसमा तपाईँले हनुमान चालिसा हनुमानको मन्दिरमा गएर पूजा गर्नु आज भोलि जस्तै आज भोलि जसरी नै हामी दिनरात पूजा गर्छौँ त्यसरी नै तपाईँले हनुमानको पूजा गर्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। अब आज तपाईँको आयो वृश्चिक राशि। आज 5-6 दिनमा पहिलो दिन आएर आज वृश्चिक राशिको राम्रो ननानिनु, वृश्चिक राशिको राम्रो दिन आएको छ। 3-4 दिनदेखि बहुत खराब थियो। हामीले खराब दिनभन्दा अलिकति मजा लाग्दैन क्या। जुन राशिमा राम्रो दिन छ नि हामीलाई जोस र जाँगर आउँछ। जब खराब दिन भन्नुहुन्छ अलिकति कस्तो कस्तो लाग्छ नि त, आफू जसको पनि त हामी जस्तै साथीभाइको राशि हो नि त। त्यस्तै आज वृश्चिक राशिको धेरै दिनमा राम्रो दिन आएको छ। मुड राम्रो हुने, रोकिएको कामहरू बन्ने, व्यस्त बिहानदेखि व्यस्त हुने, नयाँ नयाँ मान्छेसँग भेट हुने। आज वृश्चिक राशिको राम्रो राशिफल भन्न पाउँदा मलाई दिल खुस हुन्छ, किन धेरै दिनदेखि वृश्चिक राशिको खराब थियो। आज 9 तारिकदेखि वृश्चिक राशिको केही राम्रो योग भएको छ। राम्रो के आजको लागि धेरै राम्रो योग छ। उहाँले नयाँ कामको सुरुवात गर्ने, नयाँ मान्छेसँग भेट्ने। आज वृश्चिक राशिको साथीभाइको 90% भाग्य छ, सबैभन्दा टप भाग्य छ। जबकि 2-3 दिन 3-4 दिन अगाडिसम्म लोमा भाग्य थियो। आज वृश्चिक राशिको धेरै राम्रो भाग्य छ पर्सेन्टको हिसाबले 90%। त्यस्तै अझै वृश्चिक राशिको साथीभाइले 2-3 जना 5 जनालाई गरिबलाई खुवाइदिनु भने अझ तपाईँको भाग्य धेरै टपमा जान्छ। त्यसरी नयाँ कामको सुरुवात हुन्छ, जिउमा फुर्ती आउँछ, साथीभाइसँग भेट्नु, रोकेको पैसाहरू राम्रो आउन सक्छ। अनि तपाईँको जुन पुराना बिरामीहरू बिस्तारै मुक्त हुने जाने योग छ वृश्चिक राशिको। त्यस्तै अब दोस्रो अर्को राशि आयो धनु राशि, 8 नम्बरको धनु राशि आयो। धनु राशिको पनि।
आज धनु राशिको चाहिँ त्यति राम्रो योग छैन। प्रेममा अलिकति वाद विवाद पर्ने, तपाईँको धनको अलिकति लस हुने, अलिकति यात्रामा जोगिएर गर्नुपर्ने, धनहरू हानि हुनुपर्ने यस्तो योग छ। भन्नु मतलब आज धनु राशिको त्यति राम्रो योग छैन, सम्हालेर चल्नुहोस् होला। जति मिहिनेत गरिन्छ त्यसको फल अलिक पाइँदैन। भाग्य पर्सेन्टले नै आज सबैभन्दा तल्लो भाग्य धनु राशिकै छ। धनु राशिको आज 55% भाग्य छ र उहाँहरूले अलिक गरिबहरूलाई खाना खुवाइदिनु, अझ मिठा चिजहरूको खाना खुवाइदिनु भने यसमा केही सुधार आउँछ। त्यस्तै आज मकर राशिको चाहिँ आज धेरै राम्रो योग छ। नयाँ कामहरू मिल्ने, प्रेममा सफल हुने, आफ्नो पुरानो साथीभाइसँग भेट हुने, नयाँ कामहरूको स्टार्ट गर्ने, बिहानदेखि समयको शरीरलाई फुर्ती आउने। आज भाग्यको हिसाबले पनि धनु राशि, आज मकर राशि जस्तै वृश्चिक राशि जस्तै मकर राशिको नि आज एकदम हाई ग्रेडको भाग्य छ, 90% को भाग्य छ। आज धनु राशिको 90% को भाग्य छ। त्यस कारणले अझ गरिबहरूलाई दान दिनु भने मकर राशिको 90% भाग्य छ र अझ गरिबलाई दान दिनु भने यो भाग्यमा अझ ग्रात आउँछ। त्यसैले मकर राशिको आज राम्रो दिन भन्न सकिन्छ। अर्को मकरको राशिको धेरै राम्रो पछि अब अर्को राशि आयो कुम्भ राशि। 11औं नम्बरको राशिलाई कुम्भ राशि भन्छ। जस्तै 1 2 3 गर्दै 11 नम्बरको राशिलाई कुम्भ राशि भन्छ। कुम्भ राशिको आज एकदम राम्रो दिन छ। कुम्भ राशिको झमरा लफडाबाट निस्किने, नयाँ त्यो झमरा लफडाहरू बिस्तारै राम्रो हुँदै जाने, वाद विवाद थियो भने पनि त्यो अलिकति सुधार हुँदै जाने यस्तो योग छ। प्रेममा सफल हुने, प्रेममा वाद विवाद थियो भने, प्रेममा लफडा भइरहेको थियो भने कुम्भ राशिको त्यहाँबाट निस्किने, मतलब कुम्भ राशिको आज धेरै राम्रो योग मान्न सकिन्छ। अझ गरिबलाई ल्याएर कपडा दान गर्नुभयो वा खाना खुवाइदिनु भयो भने गरिब खुसी भयो भने त्यसले आशिक दियो भने अझ कुम्भ राशिको अझ भाग्यमा तग्रा योग हुन्छ। आज कुम्भ राशिको धेरै राम्रो योग मान्न सकिन्छ। यसमा पनि 85% कुम्भ राशिको योग छ। त्यस कारणले आजको दिनलाई कुम्भ राशिको राम्रो योग मान्न सकिन्छ। त्यस्तै आज मीन राशि, मीन राशिको चाहिँ त्यति राम्रो योग मान्न सकिँदैन। मीन राशिको साथीभाइले नयाँ कामहरू सुरुवात गर्नुहुन्छ भने अलिकति विचार गरेर गर्नुहोस्, वाद विवादमा नपर्नुहोस्। बिहानदेखि नै तपाईँले जति काम गर्नुहुन्छ त्यसको फल कम पाइन्छ। जति तपाईँले काम गर्नुहुन्छ त्यसमा काम गरे अनुसारको फल कम पाइन्छ। मीन राशिको आज त्यति राम्रो योग भन्न सकिँदैन। पर्सेन्टको हिसाबले मीन राशिको आज 60% मात्रै भाग्य छ। त्यस कारणले तपाईँहरूले जे काम गर्दा नै सोचेर सम्झेर गर्नुहोस्। हतारमा मीन राशिको साथीभाइले काम नगर्नुहोस्, किन आजको राशिमा त्यति राम्रो कता कता यो राम्रो योग मान्न सकिँदैन मीन राशिको लागि। हुन त प्रेमहरूमा केही राम्रो भए पनि साला खाला साला सम्पूर्ण रूपलाई मध्यनजर राख्दा मीन राशिको साथीभाइलाई त्यति राम्रो उत्तम दिन मानिँदैन। त्यस कारणले मीन राशिको साथीभाइले अझ तपाईँलाई गरिबलाई ल्याएर खाना खुवाइदिनु, गरिबलाई खुसी पार्नु, गरिबलाई कपडा दिनु, अझ 3 जना गरिबलाई खाना खुवाइदिनु हो भने तपाईँको अझ राम्रो योग बन्न सक्छ। यति भन्दै तपाईँले जसरी राशिफल म दिनेपछि भन्छु, तपाईँलाई पनि राशिफल हेरेर गर्दा आफूले यसमा जाने त केही पनि होइन, आफूले अलिकति चेन्ज गर्दा केही घाटा हुँदैन, तपाईँलाई केही फाइदै हुन्छ। हामीले जति ज्योतिषमा, ज्योतिष भनेको वेदबाट निकालेको कुराहरू हुन्, यहाँ हामीले धर्मशास्त्र तरिकाले हिँड्दा केही लस हुँदैन। जुन तपाईँहरूले खुसी र माया दिनुभएको छ, यति भन्दै बिदा चाहन्छु। धन्यवाद।